उपायहरू आज तपाईँले मैले अविलम्ब अप्नाउनुपर्छ। यदि देर गऱ्यौँ, ढिलो गऱ्यौँ भनेदेखि याद गर्नुहोस्, समय फेरि हामीलाई साथ दिँदैन। अचानक मान्छेको जीवनमा मृत्यु पनि आउन सक्छ। त्यो भाइसँग क्षमा नमागी नै मान्छे मर्यो भनेर मण्डलीले त थाहा पाउँछ, प्रभुले त थाहा पाएको हुँदैन। यसैले कोहीसँग केही छ भनेदेखि नि अब समाधान म गर्छु भनेर तपाईँहरूले प्रतिज्ञा गर्नुपर्छ। तपाईँहरू समर्थ हुनुहुन्छ भने भन्नुहोस् है मसँग, सबैले भन्नुहोस्, अब म
अब म
समाधान गर्छु।
समाधान गर्छु।
प्रभुको सामु तपाईँले भन्नु। अब यसको हल कसरी गर्ने, समाधान कसरी गर्ने त, अब के गरौँ होला भनेर तपाईँलाई मैले सोच्नु पर्दैन। हामीले परमेश्वरको वचनले अब अगुवाई गर्नुपर्छ। सबभन्दा पहिला हामीले के गर्ने यसको समाधानको लागि चाहिँ नि फर्स्ट स्टेप चाहिँ अब तपाईँहरू मैले कदम मत्तीको पुस्तक 5 अध्यायमा आउनुहोस्। मत्तीको पुस्तक 5 अध्याय हेर्नुहोस् है, 24 पद पढ्नुहोस्। अब के हुन्छ यहाँ, पहिलो समाधानको पहिलो कदम चाहिँ के हो पढ्नुहोस् त।
आफ्नो भेटी लिई वेदीको अघिल्तिर हिँड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
अब यहाँनिर सबैभन्दा पहिलो उपाय चाहिँ अब कदम बढाउनु पर्छ तपाईँले। अब के गर, तिमी के भन्दैछ यहाँ, जाऊ भन्दैछ प्रभु। यसकारण तिमीले अब समाधान गर्छु भन्दैछ भने अब तिमी जाऊ, त्यो आएर माफ माग्यो भने म क्षमा दिन्छु नि भनेर पर्खिबस्ने कुरा छैन। मन मुटाव मेट्नको लागि पहिलो कदम मैले उठाउनुपर्छ। हामी के भन्छौँ, गएर माफी मागिहाले त भइहाल्थ्यो नि भन्छ, आयो भने त क्षमा दिन्थे नि भन्छ। तर बाइबल के छ भने प्रब्लम तिम्रो हो, तिमीमा समस्या छ, तिम्रो हृदयमा पीर छ भने नि फल्ना डाक्टरकोमा गइदिए त म निको भइहाल्थेँ नि भने जस्तो हुन्छ। यसकारण पहिलो कुरा चाहिँ के छ, स्टेप उठाउने, पहिलो कदम उठाउने चाहिँ पहिला म पहिला जान्छु भनेर नि त्यो कदम हामीले उठाउनुपर्छ। यतिखेर जब हामी कदम उठाउँछौँ नि समाधान डर लाग्छ है पहिला, जानु त जान्छु कि जयमेसो गरेन भने त मलाई त मर्नुहुन्छ त हौ। शैतानले त्यतिखेर हाम्रो मनमा डर ल्याइदिन्छ क्या, के भन्छ, जानु साथै हात लगायो भने अब त्यस्तो हुन्छ नि, ज्वरो त छैन त्यो मान्छेको। अब शत्रुले विभिन्न प्रकारको सोच ल्याइदिन्छ। तर त्यो सबै कुरा चाहिँ नि समाधान नगरिन्जेलसम्मको नि, सामना नगरिन्जेलसम्मको डर। तपाईँले गोलियत र दाउदको लडाइँ र इजरायलीहरू भागेको घटना हेर्नुभयो भने नि, गोलियत उता उभ्दा मात्रै यहाँ सबै के गरिरहेको थियो, के गरिरहेको थियो भन्नुहोस् न, भागिरहेको थियो डरले। त्यस्तो त्यस्तो शक्तिशाली योद्धाहरू छन्।